अघिल्लो चुनावमा करिब 1300 मत ल्याएका थियौँ, यसपटक हामीले 5000 प्लस मत ल्याएका छौँ। 4 गुणा बढी मत ल्याउँदा टाउको झुकाउने होइन साथी हो। अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग सहकारी ठग भन्ने भएको भन्ने कुरा त अब लगभग सकियो। मलाई जित र हारको परवाह छैन साथी हो। म जित्न, त्यो जित्ने उत्साह या हार्ने डरले लडिरहेको छैन। एकपछि अर्को आक्रमण, एकपछि अर्को प्रहार। नदुख्ने त होइन साथी हो, दुख्छ मलाई पनि। निरन्तरको प्रहारले म लहुलहान भएको छु, छाती छिया छिया भएको छ, गाडिएको छ तीर, देखिरहेको छु, बगिरहेको छ रगत, मलाई थाहा छ, पीडा छ, घाउ छ, थाहा छ। त्यही घाउमाथि फेरि अन्य प्रहारहरू आउँछन्, मलाई थाहा छ। हाम्रो आगमन नै अरूका लागि समस्या भयो त हामी के गरौँ? जानीबाट परिवर्तन प्राप्त भयो, व्यवस्था बदलियो, नागरिकको अवस्था बदलिन सकेन। त्यसकारणले हाम्रो हस्तक्षेप नागरिकको अवस्था बदल्नको लागि हो। हामी अरूप्रति लक्षित भएर परिवर्तनका लागि होमिएका जति पनि अग्रज नेतागणहरू हुनुहुन्छ उहाँहरूको मानवर्धनका लागि आएका होइनौँ। हो, उहाँहरूबाट भएका गलत क्रियाकलाप, इतिहासका विभिन्न कालखण्डमा भएका विभिन्न किसिमका गलत क्रियाकलापको हामी खुलेर डटेर घन्टी बजाएर विरोध गर्छौँ, यो कुरा पक्का हो। तर परिवर्तनका लागि सिङ्गो जीवन अर्पण गरेका ती तमाम सपुतहरूप्रति हामी उहाँहरूको मानवर्धन गर्न चाहँदैनौँ। हामीले यो कुरालाई पटक पटक भन्दै आएका छौँ। आज हामी यस्तो मोडमा उभिएका छौँ। छोटो समयमा राजनीतिक पार्टीको जीवनमा हुनुपर्ने नहुनुपर्ने सबै घटनाक्रमहरूको चाङमाथि आज उभिएर हामी बसेका छौँ। मलाई थाहा छ यो यात्रामा हामीले अनेकौँ भोग्नु पर्यो। जन्मदेखि आजसम्म हामीलाई कुनै न कुनै अप्ठ्याराहरूले, कुनै न कुनै समस्याहरूले छोडेको छैन। तर ती समस्याहरूमा हाम्रो केही पनि भूमिका छैन। बस हाम्रो आगमन नै अरूका लागि समस्या भयो त हामी के गरौँ? र म आज यहाँ उभिएर भन्न चाहन्छु, यो समस्या त हुन्छ नै हुन्छ, तबसम्म हुन्छ जबसम्म रासोपाले आफ्नो नेतृत्वको सरकार बनाउँदैन, जबसम्म बहुमत प्राप्त गरेर या दुई तिहाई प्राप्त गरेर रासोपाले यो देश हाँक्दैन, तबसम्म यी समस्या त आइ नै रहन्छन्। हामी सानो लडाइँका लागि यहाँ जम्मा भएका होइनौँ। हाम्रा अपेक्षाहरू धेरै छन्, नागरिकका अपेक्षाहरू धेरै छन्। त्यसकारणले हाम्रो लडाइँ पनि ठुलो छ, हाम्रा सपनाहरू ठुला छन्, हामीले चाल्ने कदम पनि ठुलै हुन्छ र हामी माथिको प्रहार र आक्रमण पनि त्यही अनुसार ठुलै हुन्छ। साथी हो, आज यो हलमा तपाईँहरू सबैलाई तयार हुनका लागि अनुरोध गर्न चाहन्छु।